तपाईलाई युट्युब च्यानलमा हार्दिक स्वागत छ। म गोविन्द प्रसाद पौडेल तपाईहरुको माझमा उपस्थित भइसकेको छु आजको राशिफल लिएर। राशिफल भन्नुभन्दा अगाडि म जानकारी गराउन चाहन्छु आजको तिथिमिति अनि समयको बारेमा। आज मिति 2076 साल वैशाख 31 गते मंगलबार, तदनुसार सन् 2019 मे 14 तारिक, वैशाख शुक्ल पक्षको दशमी तिथि, पूर्व फाल्गुनी नक्षत्र बिहान 9:07 त्यसपछि पनि उत्तर फाल्गुनी नक्षत्र सुरु हुनेछ। व्याघात योग, गरकरण र आनन्दादि योगमा आज धूम्र योग परेको दिन रहेको छ। सिंह राशिमा चन्द्रमा आज दिउँसो 2:15 पूर्व दिशामा रहनेछन्। यो समयमा तपाईले काम गर्न खोजिरहनु भएको छ भने 2:15 तपाईँ पूर्व दिशालाई सम्मुख पारेर अर्थात् दाहिने बनाएर कार्य आरम्भ गर्नुभयो भने आजको दिनले साथ दिनेछ। र 2:15 पछाडि दक्षिण दिशामा कन्या राशिमा चन्द्रमा हुने हुनाले दक्षिण दिशालाई सम्मुख पारेर अर्थात् दक्षिण दिशालाई दाहिने बनाएर काम गरेको खण्डमा पनि कार्यसिद्धि हुनेछ। आजको दिनले साथ दिनेछ। सूर्योदय बिहान 5:16 भएको छ भने सूर्यास्त बेलुका 6:45 हुनेछ। यो बीचमा आजको सकारात्मक र नकारात्मक समयको बारेमा जानकारी गराउँछु। आजको शुभ समय हेर्दाखेरि बिहान 10:19 पछाडि 1:41 अत्यन्त सकारात्मक समय रहनेछ। त्यसै गरी 3:22 पछाडि 5:04 समय पनि अत्यन्त सकारात्मक समय रहनेछ। र अकारक अर्थात् अशुभ समय हेर्दाखेरि बिहान सूर्योदय पछाडि 6:56, त्यसै गरी दिउँसो 1:41 पछाडि 3:22 पनि अकारक समय रहेका छन् र बेलुका 5:04 पछाडि 6:45 समय पनि अकारक अर्थात् अशुभ समय नै रहनेछ। दर्शकवृन्द, आजको समयको बारेमा जानकारी गराइसकेपछि औ भने म प्रस्तुत गर्छु आजको राशिफल। राशिफलमा सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि आजको दिन त्यति सकारात्मक मानिँदैन। दिउँसो 2:15 अकारक रहेको छ। यो समयमा सन्तान पक्षसँग वादविवादहरू बढ्न सक्छन् भने पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति देखिँदैन। प्रेमको क्षेत्रमा पनि सामान्य मनमुटावहरू देखा पर्न सक्नेछन्। दिउँसो 2:15 पछाडि पनि चन्द्रमाको सकारात्मक प्रभाव पर्नेछ, जसको कारणले प्रेमको क्षेत्रमा पनि सफलता मिल्नेछ। पठन पाठनको क्षेत्रमा पनि अनज्ञ फाइदा हुने खालको समय रहनेछ। साथीभाइ इष्टमित्रको साथ र सहयोग पनि तपाईँलाई प्रशस्त प्राप्त हुने अत्यन्त सकारात्मक र शुभ समय देखा पर्नेछ। आजको दिनलाई सकारात्मक बनाउनका लागि पनि विद्याकी देवी सरस्वतीको उपासना गरेर अगाडि बढेको खण्डमा आजको दिनले साथ दिनेछ। वृष राशि। वृष राशिको लागि आजको दिन मध्यम खालको रहनेछ। सामान्य खालको पारिवारिक झन्झटमा फस्न सक्ने समय देखिन्छ। आफन्त र इष्टमित्रहरूसँगको मनमुटावको कारणले मनमा अशान्ति छाउनेछ। त्यसकारण आजको दिनलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने माताको उपासना गर्नुहोला, भगवतीको उपासना गर्नुहोला, साथमा आफ्नो आमालाई खुसी बनाएर मात्रै कार्य आरम्भ गर्नुहोला अथवा कुनै पनि महत्त्वपूर्ण निर्णय सुरु गर्नुहोला। त्यसले तपाईँलाई फाइदा पुग्नेछ, अत्यन्त सकारात्मक समय बन्नेछ। मिथुन राशि। मिथुन राशिको लागि आजको समय सकारात्मक देखिन्छ। आज सोचेका कामहरू पुरा हुनेछन्। इष्टमित्र र साथीभाइको साथ र सहयोग प्राप्त हुनेछ। मान्यजनबाट आज आशीर्वाद मिल्नेछ भने दिउँसो 2:15 पछाडिको समय अकारक देखिन्छ। सामान्य खालका पारिवारिक झन्झटमा फस्न सक्ने समय देखा पर्नेछ र रोग व्याधिले सताउनेछन्। प्रेमको सम्बन्धमा पनि खासै उल्लेख्य प्रगति देखिने छैन। पठन पाठनको क्षेत्रबाट पनि विचलित भइनेछ। आजको दिनलाई सकारात्मक बनाउनको लागि आमाको आशीर्वाद नै तपाईँलाई काफी हुनेछ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन मध्यम खालको देखिएको छ। बिहानदेखि दिउँसो 2:15 अकारक समय रहेको छ। यो बेला भोलिको प्रभावलाई सकारात्मक बनाउन नसक्दा अवजसहरूको सामना गर्नुपर्नेछ भने अचानक धन खर्चको समय रहनेछ। पठन पाठनको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन। आफन्त र इष्टमित्रहरू टाढा हुने सम्भावना आज रहनेछ। आजको दिन दिउँसो 2:15 पछाडि सकारात्मक बन्नेछ। आँट, साहस र पराक्रममा वृद्धि हुनेछ। साथीभाइको साथ र सहयोग पनि तपाईँलाई प्राप्त हुने देखिन्छ भने प्रेमको क्षेत्रमा पनि दिउँसो 2:15 पछाडिको समय सकारात्मक मानिन्छ। र आजको दिनलाई स्पेसल बनाउन चाहनुहुन्छ, अझ बढी सकारात्मक बनाउन चाहनुहुन्छ भने सरस्वतीको वन्दना गरिसकेपछि काम आरम्भ गर्नुभयो भने पक्कै पनि नकारात्मक फलको आज नाश हुनेछ र सकारात्मक फल वृद्धि हुनेछ। सिंह राशि। सिंह राशिको लागि भने आज सकारात्मक समय नै देखिन्छ। आज सोचेका कामहरू पुरा हुनेछन्। इष्टमित्र र साथीभाइको साथ र सहयोग प्राप्त हुनेछ भने प्रेममा सफलता मिल्नेछ। दिउँसो 2:15 पछाडि भने अलिकति अकारक समय हुनेछ। भोलिको प्रभाव नकारात्मक पर्ने हुनाले मनमा बेचैनी छाउनेछ भने आफन्त र इष्टमित्रहरू टाढा हुन सक्नेछन्। पठन पाठनको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति नहुन सक्छ। मन नकारात्मक क्षेत्रतिर आकृष्ट हुन सक्ने सम्भावना रहनेछ। आजको दिनलाई सकारात्मक बनाउनको लागि आज कुलदेवताको उपासना गरेर अर्थात् कुलदेवतालाई स्मरण गरेर अगाडि बढेको खण्डमा भने आजको दिनले तपाईँलाई साथ दिनेछ। शुभ कामहरू बन्नेछन्। कन्या राशि। कन्या राशिको लागि आजको समय मध्यम खालको देखिन्छ। बिहान देखि दिउँसो 2:15 सम्मको समय अकारक रहनेछ। अचानक खर्चका सामनाहरू गर्नुपर्नेछ भने आफ्नो बोलीलाई सही ठाउँमा प्रयोग गर्न नसक्दा अफजोसको सामनाहरू पनि गर्नुपर्ने समय देखा पर्नेछ। अचानक वैदेशिक यात्राका कुराहरू चल्नेछन् तर काममा भने अवरोध नै देखा पर्नेछ। तर दिउँसो 2:15 पछाडि भने तपाईँको आजको दिन सकारात्मक बन्नेछ। वैदेशिक यात्रा लगायतका सोचेका कामहरू पुरा हुने सम्भावना रहनेछ। साथमा पठन पाठनको क्षेत्रमा पनि प्रगति हुनेछ। प्रेममा सफलता मिल्ने समय रहनेछ। आजको दिनलाई स्पेसल बनाउनको लागि आज कुनै पनि याचकहरूलाई दान गरेर अगाडि बढेको खण्डमा फाइदा हुनेछ। सकारात्मक फलमा वृद्धि हुनेछ। तुला राशि। तुला राशिको लागि आजको दिन सकारात्मक नै देखिन्छ। मान प्रतिष्ठा पदोन्नतिको समय रहनेछ भने इष्टमित्र र साथीभाइको साथ र सहयोग प्रशस्त प्राप्त हुनेछ। मिष्टान्न भोजनका अवसरहरू जुट्नेछन् भने साथीभाइसँगको घोलमेलका कारणले मनमा शान्ति छाउनेछ। 2:15 पछाडिको समय भने अचानक खर्चको कारणले मनमा शान्ति छाउनेछ। वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा काम गर्ने अवसरहरू जुट्नेछन्। आज मनलाई सही ठाउँमा प्रयोग गर्न सक्नु भएन, मनलाई स्थिर राख्न सक्नु भएन भने खर्चको सामना बढी नै गर्नुपर्ने समय रहनेछ। आजको दिनलाई स्पेसल बनाउन अर्थात् पोजिटिभ बनाउनको लागि आज तपाईँले आफ्नो गुरुसँग आशीर्वाद लिएर अगाडि बढ्न सक्नुहुन्छ। यसो गरेको खण्डमा भने नकारात्मक फलको नाश हुनेछ र सकारात्मक फलमा वृद्धि हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन सकारात्मक देखिन्छ। आज मान प्रतिष्ठा र पदोन्नतिको समय रहेको छ भने अचानक धन आगमका सोर्सहरू खोल्नेछन्। वैदेशिक यात्राको क्षेत्रमा पनि तपाईँलाई मनज्ञ फाइदा हुने समय देखिन्छ। इष्टमित्र र साथीभाइको सहयोगका कारण हर्ष उल्लास छाउनेछ। आज प्रेममा सफलता मिल्ने र शारीरिक सुखभोगको समय रहेको छ। धनुराशि। धनुराशिको लागि भने खासै सकारात्मक समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउने समय रहनेछ। इष्टमित्र र साथीभाइको साथ र सहयोगमा पनि कमी देखा पर्नेछ। आजको दिनलाई सकारात्मक बनाउनको लागि तपाईँले इष्टदेवता र कुलदेवताको उपासना गरेर अगाडि बढ्नु बुद्धिमानी हुनेछ। दिउँसो 2:15 पछाडिको समय भने कारक मानिनेछ। त्यस बेला भने तपाईँको मान प्रतिष्ठामा वृद्धि हुनेछ र साथीभाइको साथ र सहयोगमा पनि सकारात्मकता आउनेछ। मकर राशि। मकर राशिको लागि भने आजको दिन अकारक नै मानिन्छ। आज मनमा अशान्ति छाउने खालको समय रहनेछ। अचानक मनमा नकारात्मक कुराहरूले गर्दा स्वास्थ्यसँग सम्बन्धित क्षेत्रमा पनि कमी देखा पर्नेछ। स्वास्थ्य नराम्रो भएको कारणले मनमा बेचैनी छाउन सक्ने समय देखिन्छ। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने आज विशेष सावधानीपूर्वक यात्रा गरेको खण्डमा भने आजको दिनले साथ दिनेछ, अन्यथा खर्च बढ्ने समय रहनेछ। आजको दिनलाई सकारात्मक बनाउनको लागि आज महामृत्युञ्जय मन्त्र जप गरेर मात्रै अगाडि बढ्नुहोला। कमसेकम 10 पटक तपाईँले महामृत्युञ्जय मन्त्र जप गर्नुभयो भने आज अप्रिय दुर्घटना र नकारात्मक कुराबाट तपाईँ बच्न सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि आज सकारात्मक समय नै देखिन्छ। आज मान प्रतिष्ठामा वृद्धि हुनेछ भने साथीभाइको साथ र सहयोग पनि प्राप्त हुनेछ। प्रेममा सफलता मिल्नेछ। मिष्टान्न भोजनका अवसरहरू जुट्नेछन् भने नयाँ नयाँ ठाउँको भ्रमण गर्ने अवसर तपाईँलाई जुट्नेछ र पठन पाठनको क्षेत्रमा पनि आज उल्लेख्य प्रगति हुनेछ। तर दिउँसो 2:15 पछाडि भने अकारक समय सुरु हुनेछ। मानसिक बेचैनी सँगसँगै शारीरिक पीडाहरू हुने समय रहनेछ। आजको समयलाई सकारात्मक बनाउनको लागि तपाईँ पनि महामृत्युञ्जय मन्त्र जप गरेर अगाडि बढेको खण्डमा पक्का पनि आजको दिनले सकारात्मक फल नै दिनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि आजको समय सकारात्मक नै मानिन्छ। अचानक धनमा वृद्धि हुनेछ भने पुराना शत्रुहरू र पुराना ऋणहरू सकिनेछन्। नयाँ नयाँ खालका अवसरहरू प्रदान हुनेछन् भने रोग व्याधिले छोड्नेछन्। अध्ययन अध्यापनको क्षेत्रमा पनि उल्लेख्य प्रगति देखिनेछ। इष्टमित्र साथीभाइको सहयोग प्राप्त हुनेछ भने प्रेममा सफलता मिल्नेछ। शारीरिक सुखभोगको समय रहनेछ। दिउँसो 2:15 पछाडि भने आज अझ बढी सकारात्मक समयले तपाईँलाई साथ दिएको देखिन्छ। वैदेशिक यात्राको क्षेत्रमा पनि सफलता मिल्नेछ भने साथीभाइ र इष्टमित्रको सहयोगमा पनि अझ बढी वृद्धि हुनेछ। प्रेमको क्षेत्रमा सफलता मिल्नेछ भने वैवाहिक जीवनको सोच बनाउनु भएको छ, कुरा गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि फलिफापूर्ण सिद्ध हुनेछ। दर्शकवृन्द, तपाईँलाई आजको राशिफल कस्तो लागिरहेको छ, मन परेको छ भने सल्लाह सुझाव र प्रतिक्रिया भने दिन नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, शुभ दिन।